मुख्यमन्त्री राई विरुद्ध अपशब्द बोलेको आरोपमा बालिका खड्का पक्राउ। भारतीय कोरोना खोप नयाँ भेरिएन्टमा पनि प्रभावकारी आइएमसीआर। विदेशी शक्तिको आडमा संविधान र मूल्य मान्यता बेच्ने काम भयो प्रचण्ड। जापान, अस्ट्रेलिया सहित यी 5 देशमा अब पढ्न जान नपाइने। नेपालभर अस्पतालमा अक्सिजनको अभाव। माधव नेपालले अर्को पार्टी खोलिसके केपी ओली। एसई र 12 कक्षाको परीक्षा जेठमा हुने। ओली नेतृत्वको सरकारलाई साथ दिने ठाकुरको निष्कर्ष। नेपालमा पछिल्लो 24 घण्टामा 2500 भन्दा बढी संक्रमित फेला। भारतमा 24 घण्टामा 3 लाख संक्रमित। दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। रेमडेसिभिर खोप र अक्सिजन अभाव। कोरोना संक्रमण समुदाय स्तरमै तीव्र रूपमा फैलिँदै जाँदा रोकथाममा अत्यावश्यक मानिने खोप रेमडेसिभिर र अक्सिजनमा चरम अभाव खड्किएको छ। दैनिक संक्रमण दर 2000 भन्दा माथि पुगे पनि आम नागरिकले खोप पर्याप्त नहुँदा खोप लगाउन पाएका छैनन्। अस्पताल भर्ना भएका र गम्भीर बिरामी कोरोना संक्रमितको उपचारमा प्रभावकारी मानिएको रेमडेसिभिर बजारमा सहज रूपमा पाइन छाडेको छ। अस्पतालमा अक्सिजन प्लान्ट समेत अभाव छ। चिकित्सक र जनस्वास्थ्य विज्ञले संक्रमण रोकथाममा अत्यावश्यक मानिएको खोप रेमडेसिभिर र अक्सिजन तयारी अवस्थामा राख्न सरकारलाई सुझाव दिएका छन्। सांसदको शिक्षा तथा स्वास्थ्य समितिले संक्रमण रोकथाम कुनै कसर बाँकी नराख्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन नै दिएको छ। भारत सरकारबाट नेपालले खरिद गरेको 10 लाख डोज खोप नेपालले पाउन सकेको छैन। यसअघि भारतबाट खरिद गरिएको 10 लाख डोज उपहार स्वरूप प्राप्त 10 लाख डोज विभिन्न उमेर समूहका आधारमा लगाइएको छ। कोभ्याक्स सुविधा अन्तर्गत नेपालले 3,48,000 डोज कोरोना खोप पाइसकेको छ। चीन सरकारको कम्पनी सिनोफार्मद्वारा उत्पादित कोरोना भाइरस विरुद्धको खोप 8 लाख डोज उपलब्ध गराइएको थियो। पर्याप्त खोप नआउँदा अधिकांश लगाउनबाट वञ्चित छन्। एसईई र 12 कक्षाको परीक्षा जेठमा हुने। बढ्दो कोरोना भाइरस संक्रमणका कारण सरकारले मुख्य 25 सहरी क्षेत्रका विद्यालयमा भौतिक कक्षा बन्द गरे पनि वैकल्पिक विधिबाट विद्यार्थीको सिकाइ भने निरन्तरता दिनुपर्ने भएको छ। संक्रमणका बीचमा पनि विद्यार्थीको सिकाइ निरन्तरता दिन वैकल्पिक विधिलाई जारी राख्नुपर्ने जनाइएको छ। मन्त्री परिषदको सोमबारको बैठकले कोरोना संक्रमणका कारण आगामी वैशाखभर मुख्य सहरी क्षेत्रका विद्यालयका कक्षा बन्द गर्ने निर्णय गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक शर्माले विद्यार्थीले भौतिक कक्षा जोइन हुनुपर्नेछ। विद्यालयले भौतिक कक्षा बन्द गरेपछि अब तुरुन्तै वैकल्पिक विधिबाट पठन पाठन सुरु गरिहाल्नुपर्ने बताए। कतिपय विद्यालयले मंगलबारदेखि नै अनलाइन कक्षा आरम्भ गरिसकेका छन्। सरकारले अनलाइन माध्यम, अफलाइन माध्यम, रेडियो, टेलिभिजन लगायतका माध्यमबाट विद्यार्थीको सिकाइ निरन्तरता दिनुलाई वैकल्पिक विधिको पठन पाठनका रूपमा परिभाषित गरिएको छ। विद्यालयले आफ्ना विद्यार्थीको संख्या, विद्यार्थी तथा शिक्षकको प्रविधिमा पहुँच लगायतका आधारमा वैकल्पिक विधिको चयन गर्न सक्नेछन्। विद्यालयले जुनसुकै माध्यमको प्रयोग गरेर भए पनि वैकल्पिक विधिबाट पठन पाठन गराउनु पर्ने जनाइएको छ। अनलाइनलाई मात्रै वैकल्पिक विधि मान्न नहुने र अन्य विधिबाट पनि पठन पाठन गराउन सकिने जानकारी प्रवक्ता शर्माले दिए। जापान, अस्ट्रेलिया सहित 5 देशमा वैदेशिक अध्ययन स्वीकृति पत्र दिन बन्द। सरकारले 5 देशका लागि वैदेशिक अध्ययन स्वीकृति पत्र जारी गर्न बन्द गरेको छ। बुधबारदेखि जापान, अस्ट्रेलिया, दक्षिण कोरिया, बङ्गलादेश र चीनका लागि वैदेशिक अध्ययन स्वीकृति पत्र दिन बन्द गरिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव नारायण प्रसाद पोखरेलले जानकारी दिएका छन्। मन्त्रालयले बुधबार सूचना जारी गर्दै कोरोना संक्रमणको नयाँ भेरिएन्ट फैलिरहेको र सरकारले हालै कोभिड-19 महामारीको दोस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश जारी गरेकाले ती 5 देशमा तत्कालका लागि नयाँ नो अब्जेक्सन लेटर जारी गर्न कार्य स्थगित गरेको जनाइएको छ।
वैदेशिक अध्ययन अनुमति पत्र दिन बन्द गरिएका 5 देश धेरै नेपाली विद्यार्थी अध्ययनका लागि जाने देश हो। मन्त्रालयले ती देशमा नै अध्ययन गरिरहेका विद्यार्थीको हकमा भने वैदेशिक अध्ययन स्वीकृति पत्र दिइने बताएको छ। भारतीय कोरोना खोप नयाँ भेरिएन्टमा पनि प्रभावकारी आइसिएमआर। भारतको मेडिकल नियमनकारी संस्था इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चले कोरोना भाइरस संक्रमण रोक्न अहिले दिएको कोभ्याक्सिन र कोभिसिल्ड खोप नयाँ प्रकारमा पनि प्रभावकारी देखिएको बताएको छ। आइसिएमआरले खोप दिएका मध्ये निकै कम मानिसलाई मात्र कोरोना संक्रमण देखिएको बताइएको छ। आइसिएमआरका निर्देशक बलराम भार्गवले भने, यो खोपले निश्चित रूपमा संक्रमणबाट बचाउँछ, यद्यपि प्रतिरोध क्षमता प्रत्येक डोज दिएको 2 सातापछि मात्र विकसित हुन सुरु हुन्छ र सबै मानिसमा एउटै समयमा भने विकास हुँदैन। कोरोनाको पहिलो डोज लिएका मानिसहरू पनि संक्रमितको सम्पर्कमा आए संक्रमित बन्न सक्छन्। विदेशी शक्तिको आडमा संविधान र मूल्य मान्यता मिच्ने काम भयो प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विदेशी शक्तिहरूको आडमा नेपालमा संविधान, कानून र मूल्य मान्यता मिच्ने काम भएको आरोप लगाएका छन्। 150औं लेनिन जयन्ती तथा 71औं नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसका अवसरमा पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बिहिबार आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले कम्युनिस्ट पार्टीमा आफूहरूले 70%लाई एक ठाउँमा कमान्ड गरेको भए पनि एक तिहाई लिएर बसेकाहरूले विदेशी शक्तिहरूको आडमा संविधान, कानून र सबै मूल्य मान्यता मिचेको आरोप लगाए। हामीले पार्टी एकता गर्दा पनि कम्युनिस्ट पार्टीको झन्डै 70%लाई एक ठाउँमा कमान्ड गरेकै थियौँ। गलत प्रवृत्तिको नायकलाई हामीले गलत्याएका थियौँ, निकालेकै थियौँ पार्टीबाट वैधानिक ढङ्गले। आधिकारिक रूपमा कानुन सम्मत तरिकाले नै गलत प्रवृत्तिका खलनायकहरूलाई निकालेकै हो। प्रचण्डले अगाडि थपे, त्यहाँ हामी पराजित भएको होइन, पराजित उनीहरू भए जसले प्रतिक्रान्तिको बाटो हिँडे, जसको साथमा पार्टीको बहुमत थिएन। बहुमत मात्रै होइन, एक तिहाई लिएर बसेकाहरू विदेशी शक्तिहरूको आडमा मात्रै उनीहरूले कानुन मिच्ने, संविधान मिच्ने, सबै मूल्य मान्यता मिच्ने काम भएको छ। मुख्यमन्त्री राई विरुद्ध अपशब्द बोलेको अभियोगमा बालिका खड्का पक्राउ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईलाई अपशब्द प्रयोग गरेर गाली गलैज गरेको आरोपमा बालिका खड्का पक्राउ परेकी छन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहका अनुसार खड्कालाई पक्राउ गरेर प्रहरी वृत्त सिंहदरबारको हिरासतमा राखिएको छ। उनले भने, सार्वजनिक ठाउँमा अभद्र व्यवहार गरेपछि पक्राउ गरेका हौँ, मुद्दा चलाउने वा छाड्ने टुङ्गो लागिसकेको छैन।